हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल तिज विशेष मिठो ढकनीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला, ताकि मैले च्यानलमा जति पनि भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ, त्यसपछि हजुरले हेर्न पाउनुहुनेछ। यसको लागि सबैभन्दा पहिला मैले राम्रोसँग केलाएको चामलमा सफा खानेपानी राखेर पखाल्छु। ढकनी बनाउने चामल चाहिँ यदि छ भने चाहिँ ताइचेन लिनुभयो भने एकदमै नरम बन्छ। हेर्नुहोस् त, मैले चामल धोएर पनि भ्याइसकेँ। हिट अन गर्ने अनि एउटा फराक भाँडा बसाल्ने, त्यसमा एक ठुलो चम्चा घिउ राख्ने। ढकनीमा चाहिँ जति धेरै घिउ राख्यो त्यति नै मिठो हुन्छ। आज चाहिँ मैले एक ठुलो चम्चा मात्र राखेकी छु, हजुरहरूले आफ्नो इच्छा अनुसार राख्नुहोला। त्यसपछि यो केलाएर धोएर रेडी गरेको चामल ओइरिने। तातो घिउमा चामल ओइरिँदा चाहिँ एकदमै विचार गरेर ओइरिनु होला, यो पखालेको हुनाले चाहिँ उछिटिएर पोल्न सक्छ। त्यसपछि एउटा पन्युको सहायताले मजासँग यो चामललाई भुट्नुपर्छ। तिजमा खाइने ढकनीमा चाहिँ आज मैले घिउ अलि थोरै नै राखेकी छु, हजुरहरूले अलि निकै राख्नुहोला। हेर्नुहोस् त, चामलको कलर चाहिँ चेन्ज भइसकेको छ। तिजको ढकनीमा अलि निकै घिउ राख्नुको कारण चाहिँ भोलिपल्ट व्रत बस्नको लागि शरीरमा अलिकति पनि इनर्जी कम नहोस् भन्नको लागि हो। घिउ निकै राख्दा चाहिँ आडिलो हुन्छ, कमजोर शरीरलाई त एकदमै राम्रो हुन्छ, तर आफ्नो रोग र शरीर अनुसार हजुरहरूले घिउ थोरै धेरै राख्न सक्नुहुन्छ। चामल भुटिएर यतिको रातो रातो भइसकेपछि फुल फ्याट दुधलाई राख्ने। खिर र ढकनी पकाउँदा चाहिँ धेरै फरक हुन्छ। खिर बनाउँदा दुध धेरै राखिन्छ भने ढकनी बनाउँदा चाहिँ अलिक कम राख्ने। यो जस्तै उदाहरणको लागि भात बनाउनु र जाउलो बनाउनुमा धेरै फरक छ, त्यस्तै ढकनी र खिरमा पनि धेरै नै फरक छ। भात बनाउँदा कम पानी राखेर बनाइन्छ भने जाउलो बनाउँदा निकै पानी राखेर बनाइन्छ। त्यस्तै खिर बनाउँदा अलि निकै दुध राख्ने भने ढकनी बनाउँदा चाहिँ थोरै दुध राखेर लो हिटमा यसलाई चलाई चलाई मजासँग भर्स्याई भर्स्याई पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, मजाले ढकनी चाहिँ उम्लिन सुरु भइसकेको छ। अब हिट एकदमै लोमा राख्ने, त्यसपछि यसलाई बीचबीचमा छोड्दै चलाउँदै छोड्दै चलाउँदै एकदमै लो फ्लेममा पकाउने। यो पकाउन चाहिँ निकै टाइम लाग्छ। यसरी बनाएको ढकनी चाहिँ खाँदा पनि अति नै मिठो हुन्छ। यदि हाई हिटमा बनायो भने चाहिँ चामलको भित्र चुरो रहन्छ, त्यसपछि चाहिँ हामीले सोचे जस्तो एकदमै मिठो ढकनी हुँदैन, काँचो हुन्छ। त्यसैले गर्दा यसलाई बिस्तारै लो हिटमा छिनछिनमा रोक्दै चलाउँदै रोक्दै चलाउँदै गर्ने। यो हत्तपत्त डढ्दैन, यो चाहिँ राम्रोसँग भर्सी भर्सी पाक्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै हेल्दी फुड पनि हो। हजुरहरूले आफ्नो शरीर अनुसार धेरै थोरै कतिको खान मनपर्छ त्यो अनुसार खान सक्नुहुन्छ। यदि सुगरको रोगी हुनुहुन्छ भने चाहिँ ब्राउन चामलमा यसै गरी बनाउँदा पनि हुन्छ। हेर्नुहोस् त, यो चलाउँदा चलाउँदै मजासँग जमिसकेको छ। अब यो बाँकी रहेको दुध पनि राम्रोसँग सुकाउने। यो जति सेलायो त्यति फुक्दै फुक्दै आउँछ। यसलाई पकाउन पनि एकदमै सजिलो छ, धेरै सामग्री पनि चाहिँदैन। खाँदा असाध्यै नै मिठो, आडिलो अनि हेल्दी फुड बन्छ। ढकनी चाहिँ जमेर यतिको भइसकेपछि मिठो बास्नाको लागि अलिकति सुकुमेलको धुलो राखिदिने। त्यसै गरी आफूलाई कतिको गुलियो मनपर्छ त्यो अनुसार चिनी राखेर ढकनीको सबैतिर लाग्ने गरी राम्रोसँग चलाइदिने। चिनी राखिसकेपछि चाहिँ ढकनी अलि गिलो गिलो हुन्छ। हजुरहरूले चिनी राख्दा यतिको जमिसकेपछि मात्र राख्नुभयो भने चाहिँ चामलको भित्र चुरो बस्दैन, हामीले सोचे जस्तै ढकनी बन्छ। यदि दुध हुँदै चिनी राख्नुभयो भने चाहिँ भित्र चुरो बस्न सक्छ, त्यसैले गर्दा चिनी राख्दा एकदमै ध्यान दिएर राख्नुहोला। हेर्नुहोस् त, चिनी राखिसकेपछि ढकनी अलि गिलो गिलो भएको छ। अब यसलाई अझै एकछिनसम्म चलाई चलाई मजासँग पकाउने। चिनीबाट निस्किएको पानी पनि राम्रोसँग सुकाउनु पर्छ। ढकनी बनाउँदा अलि फराक भाँडोमा बनायो भने चलाउनु पनि एकदमै सजिलो हुन्छ। हेर्नुहोस् त, चिनीबाट आएको पानी पनि सुक्न सुरु भइसकेको छ। यतिको भइसकेपछि वरिपरिबाट सम्म बनाइदिने। अब चाहिँ यसलाई भर्सिनको लागि छोडिदिनुपर्छ। हिट अफ गर्ने। त्यसपछि यसलाई काहीँबाट पनि हावा नजाने गरी मजासँग छोप्नुपर्छ। छोपेर अब आधी घन्टादेखि 3-4 घन्टासम्म पनि यत्तिकै छोड्न सकिन्छ। हेर्नुहोस् त, मैले ठ्याक्कै आधी घन्टा छोडेको थिएँ। आधी घन्टामा नै यो ढकनी चाहिँ राम्रोसँग फुक्न सुरु भइसकेको छ। यो मजाले सेलाइसकेपछि चाहिँ पुरै फुक्छ। हजुरहरूलाई यदि तात्तातो ढकनी खान मन लाग्छ भने चाहिँ यति बेलै खान पनि सक्नुहुन्छ। राम्रोसँग फुकेको खान मन लाग्यो भने चाहिँ हजुरहरूले 3-4 घन्टा यत्तिकै छोडेर बिहान बनाएर बेलुका खानुभयो भने त झनै मिठो हुन्छ। यो एउटा सिता पनि जोडिँदैन।
ओरिजिनल ढकनी बनाउने तरिका चाहिँ यो नै हो। यसरी बनाएको ढकनी चाहिँ हजुरहरूले 3-4 दिनसम्म पनि खान सक्नुहुन्छ। यसमा अलिकति पनि पानी युज गरेको छैन, त्यसैले गर्दा यो हत्तपत्त बिग्रिँदैन, हजुरहरूले आरामसँग खान सक्नुहुन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी मेरो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला, ताकि मैले मेरो च्यानलमा जति पनि भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ, त्यसपछि हजुरले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हजुरहरूले आफ्नो इच्छा अनुसार जुनसुकै तरकारीको साथमा पनि खान सक्नुहुन्छ। मैले एउटा प्लेटमा यसरी राखेकी छु। माथिबाट आफूलाई मनपर्ने ड्राई फ्रुट राखिदिने। यो ड्राई फ्रुट पनि हजुरहरूले घिउमा भुटेर ढकनीमै पनि राख्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै सादा मनपर्ने भएको हुनाले राखेकी छैन। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।